So welcome back to my new video guys. धेरै नै धेरै नै धेरै नै पछि म चाहिँ भिडियो बनाउँदैछु, भ्लग बनाउँदैछु। अनि आज चाहिँ हाम्रो सानो भ्लग, त्यत्तिकै बाहिर निस्किनु जानु लागेको। धेरै नै भएको थियो, म त
भगवान् घर कस्तो हुन्छ देखेर फर्केर आएको।
एक हप्तासम्म चाहिँ सुते नै होला झन्डै, बिरामी भएको थिएँ गाइज होइन। अनि मजाले उठेको भनेको हिजोदेखि हो, त्यही हो। अनि आज एकैचोटि बाहिर निक्लिनु लागेको हाम्रो। अनि that is कि this is my getup भन्छ, त्यही हो, इङ्ग्लिस त्यस्तै त्यस्तै छ। यो चाहिँ मेरो गेटअप। म चाहिँ यत्तिकै जानु लागेको छ किन गर्मी छ नि त। सो तपाईँहरूलाई देखाइदिन्छु मेरो लुक कता आएको। गर्मी छ नि त, त्यही भएर हो कि। That's this my look. राखेको भित्र। सो मेरो चाहिँ यस्तो लुक छ अहिले। यसले चाहिँ यता चाहिँ यो चाहिँ रेडी भइसक्यो यो पनि। अनि अब चाहिँ हामी बाहिर निक्लिनु जानुपर्ने, बाहिर जानुपर्ने हुन्छ है त। बेलुका बेलुका आइन्छ होला। सो सबजनाले हेरिदिनु होला। फाइनली गाइज हामी चाहिँ अहिले बाहिर पनि निक्लिसक्यो रेडी भएर। कस्तो लाज लागिरहेछ मलाई, लाइक this. म यत्तिकै हिँड्दा छु नि त अनि पुरै, त्यही भएर। तर एकदम लाजलाई साइडमा राखेर जस्ट अब चाहिँ हामी कुरा गर्दै जाउँ मात्र। कहाँ जाने यसलाई थाहा छ, मलाई त थाहा छैन त्यस्तो कहाँ हो भनेर। 5 बजिसकेको छ गाइस हाम्रो नाइटको। त्यही पनि हेर्नु न पुरै यस्तो दामी घाम लागिरहेछ कि यो ठाउँमा चाहिँ। लागिरहेछ गाइस। आज त हामीले यहाँनिर एक्कासी उभिरहेको मान्छेहरू देख्यौँ त बिचमा है। गाइस अहिले चाहिँ हामी यता यो हाम्रो दमक झापाको बस पार्कबाट निक्लेर बाहिर निक्लिँदैछौँ। यता चाहिँ खतरा पुल बन्दै रहेछ कि एउटा नयाँ रच्चा पुल हाम्रो, त्यतातिर पनि जाँदैछौँ हामी। कस्तो देखिँदो रहेछ जस्ट लाइक आज कस्तो अप्ठ्यारो अप्ठ्यारो लाग्दैछ मलाई बनाउनु भइलो भट्यो, किनकि न कन्टेन्ट छ न के छ, जस्ट त्यत्तिकै क्यामेरा उठाएर हिँडेको छ। सो गाइस अहिले चाहिँ हामी आइसकेको छौँ यहाँ माथिको हाम्रो मेन रोडमा, देख्न सक्नुहुन्छ। अनि यतातिर चाहिँ लोकल गाडी लास्टै स्पिड कुदाउने क्या गाइस, त्यही भएर अलिकति डर पनि मान्नुपर्छ होइन, किनकि अब फ्याट्टै हानिराखेर गएपछि त मान्छेको जिन्दगी सक्यो, त्यही भएर। अनि अगाडि चाहिँ पुल बन्दै रहेछ, यस्तो स्पिड आउँछ कि हेर्नु न जे भयो नि गाडीहरू, डरै लाग्छ नि यार। त्यही हो गाइस, अब केही छैन तपाईँहरूलाई बिना धुलो पनि यस्तै छ क्या फेरि लास्टै बिना कन्टेन्ट बिना के को भ्लग देखाउँदैछु म। बाहिर त्यत्तिकै निक्लेको हामी पनि अल्छी लागेर बस्दा बस्दा यताबाट हिँडेर यता त लास्टै डर लाग्छ, यता हेर्नु न नर्मल बाटो, तल्लो बाटोबाट हिँडेको हामी अहिले चाहिँ है। अनि यसले लिएर आयो डुलाउँदै डुलाउँदै आएको, यता नआएको धेरै वर्ष भइसक्यो क्या, थाहा पनि छैन के कस्तो भइसक्यो भनेर। यहाँनिर एउटा ठुलो पुल बन्दै रहेछ, दामी भन्दा पनि दामी। अब गएर हामीले त्यो पुल हेर्नुपर्ने हुन्छ कतिको दामी बनेको रहेछ भनेर। हातै गलिसक्यो यार मेरो। सो गाइस हामी चाहिँ यहाँनिर खोलाको किनारमा आएर एकछिन बस्यो हो, टक्कसँगले हेर्न सक्नुहुन्छ। त्यहाँनिर पुल बन्दै रहेछ ठुलो खालको, टक्कसँगले। त्यही अरू त के छ र गाइस, चाहिँ त केही छैन, घुम्ने ठाउँ पनि नजिक चाहिँ केही छैन यार।
भिडियो बनाउँछु क्या यता। भ्लग गर्ने मेरो भिडियो। गाइज मेरो भाइले रातिहरू बित्तिकै आइसक्रिम खानु आएको छ। आज मात्र उठेको ओछ्यानबाट।
बिरामी भएर मर्ने बेला गाइस त्यो पुरै याद आइरहेको थियो कि यसको। अनि अहिले चाहिँ टक्कसँगले आइसकेको छ, मजा चाहिँ पुरै सुकुन मिले जस्तो भइरहेको थियो पुरै भित्र।
म चाहिँ यो चाहिँ अलिक भ्याइदिनु पऱ्यो। मेरो चाहिँ अब भेज थुक्पा छ गाइज। यसो चाहिँ पुरै सुँगुरको मासुमा
आइसकेको छ है गाइस, पुरै लभली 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 भइरहेको छ।
भयो।
अहिले चाहिँ गाइस खोसेर खाँदैछ है टक्कसँगले अर्को आएको।